नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा एउटा निकै नै डरलाग्दो र सनसनीपूर्ण घटनाको साथमा उपस्थित हुनुभएको छ हाम्रो story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छ, हजुरको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ हैन।
हजुर।
अनि हामीलाई चाहिँ हाम्रो दर्शक श्रोताहरूबाट कतिको घटना तथा कथाहरू प्राप्त भइरहेका छन्, के छ?
घटना कथाहरू प्राप्त भइरहेको छ, दर्शकहरूले माया गरेर सधैँ पठाइदिनै राख्नुहुन्छ। अब हामी चाहिँ अब सकेसम्म अब एउटा कथा रिपिट नहोस् होइन, भेराइटीवाला कथा ल्याउन सकौँ भनेर चाहिँ के कथाहरू फिल्टर पनि गर्छौँ कहिलेकाहीँ होइन। नत्र सधैँ अब हाम्रो प्राय घटना चाहिँ उस्तै उस्तै एउटै, दर्शकले त्यही सुनेर फेरि हामीलाई त्यही पठाइदिनु भयो क्या हो भने जस्तो घटनाहरू पनि हुन्छन् कति होइन।
हो, एकदमै एकदमै।
जे होस् हामीले चाहिँ दर्शकहरूको घटना एकदमै पाइरहेको छौँ, त्यसमा खुसी पनि छौँ। तर अब हाम्रो सुन्ने श्रोताहरूलाई पनि त्यो कथाले चाहिँ डिसपोइन्ट नगरोस्, सकेसम्म कथामा भेराइटी होस् भन्ने हिसाबले हामी कथाहरू चाहिँ वाचन गरिरहेछौँ।
हो, एकदमै एकदमै तपाईँले भन्नुभएको जस्तो होइन, जुझ्ने भन्ने हुन्छ नि त होइन।
हजुर हजुर।
कतिपय कथाहरू चाहिँ अब दर्शकवृन्दहरूलाई पनि त्यस्तो घटना घटेको हुन्छ होइन, तर उहाँहरूलाई चाहिँ अब भनौँ कि नभनौँ भइरहेको हुन्छ, तर अरूसित पनि यस्तै घटना घटेका रहेछन् भनेपछि मसित घटेको घटना पनि सुनाइदिउँ न त भनेर पनि उहाँहरू होइन प्रोत्साहन मिलेको हो कि, त्यो भएर घटनाहरू जुझ्ने चान्सेस होइन त्यस्तोहरू चाहिँ भइरहेको हुन्छ होइन त।
हो। हजुर हजुर। हो। एकदमै हो। हजुर। हो, एकदमै भइरहेको हुन्छ। अब हामी त्यसलाई सकेसम्म चाहिँ भेराइटी नै दिउँ। अब दर्शकले पठाइसक्नु भएपछि तर अब नभन्ने भन्ने चाहिँ हुँदैन होइन। तर त्यही किसिमको घटना आज भनेका छौँ भने त्यो घटनालाई चाहिँ हामी राखेर एक महिना डेढ महिनापछि भन्ने गरेका छौँ, जसले गर्दा चाहिँ त्यो कथा चाहिँ सुन्दाखेरि पनि नौलो लागोस्, प्रत्येकचोटि हामीले सुनाउँदाखेरि पनि दर्शकहरूले सुन्दाखेरि पनि एउटा चाहिँ फ्रेस र नयाँ घटनाको चाहिँ महसुस होस् भने जस्तो चाहिँ हामीले कोसिस गरिरहेछौँ।
हो, एकदमै एकदमै सही हो होइन।
हजुर
ग्याप मेन्टेन भयो भने होइन सुन्दाखेरि पनि मजा आउँछ, जहिले पनि एउटै घटना रिपिट भइरहेछ भने अस्ति सुनेको जस्तो पनि लाग्छ होइन।
हजुर।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ एउटा आमा बुवाको माया एउटा सन्तानप्रति कति हुन्छ भनेर देखाउने खालको एउटा घटना चाहिँ लिएर आएको छौँ। यो हामीलाई श्रोताले नै पठाउनु भएको घटना हो होइन। त्यही घटना चाहिँ आज म दर्शकलाई सुनाउँदैछु।
एकदमै एकदमै होइन, सुन्दाखेरि नै एकदमै रोचक होला जस्तो।
हजुर हुन्छ।
सुरु गरौँ न त है त।
यो घटना चाहिँ सुबोधजीले पठाउनु भएको घटना हो होइन। सुबोधजीले चाहिँ आफ्नो गाउँको दाइले भोग्नुभएको घटना हामीलाई पठाउनु भएको हो। र यो घटना उहाँले पठाइराख्दाखेरि अब गाउँको बारेमा दाइको नाम, भाउजूहरूको नाम सबै खुलाइराख्दाखेरि चाहिँ गाउँलेहरूले उहाँहरूलाई हेर्ने नजरिया अलिकति फरक पर्ला होइन, उहाँहरूलाई अलिकति अप्ठ्यारो महसुस होला भनेर यो केही पनि खुलाउन नचाहेर आफ्नो मात्रै नाम सुबोध हो र यो घटना चाहिँ तपाईँले एउटा काल्पनिक पात्रहरू क्रिएट गरेर चाहिँ भनिदिनुहोस् भन्नुभएको भएर म यो घटना हजुरलाई सुनाउन जाँदैछु। सुबोधको गाउँमा चाहिँ एकजना रामकुमार भन्ने दाइ हुनुहुँदो रहेछ उहाँको। अनि रामकुमार चाहिँ अलिकति आवारा पाराको मान्छे भनौँ न, घर परिवार भएर पनि घर परिवारको त्यति वास्ता नगर्ने होइन। अनि उहाँको चाहिँ श्रीमती हुनुहुँदो रहेछ सावित्री र एउटा छोरा भर्खरको एक वर्षको छोरा पनि रहेछ। अब गाउँघरतिर सबैले घरमा गाई बाख्राहरू वस्तुहरू पालेकै हुन्छ। अनि अब वस्तुहरूलाई खुवाउनको लागि घाँस पराल पनि गर्नु परिहाल्यो। अब उहाँको श्रीमती सावित्री जो चाहिँ भर्खर छोरा एक वर्षको छ, त्यो हुँदाखेरि पनि रामकुमारले चाहिँ घरको कामहरूमा चाहिँ हेल्प नगरिदिने आफ्नो श्रीमतीलाई होइन। घरको कामहरूमा हेल्प नगर्दाखेरि सबै काम चाहिँ सावित्रीले नै गर्नुपर्ने रहेछ। अनि अब त्यतिखेर चाहिँ वर्षाको बेला रहेछ, पानी सानी परेको बेलामा अब गाईबस्तु भोकै छन् होइन, आफू एउटा एक वर्षको बच्चा स्याहार्न पर्ने छ, बुढोको अत्तोपत्तो छैन, बुढो कहाँ गएछ के गर्छ केही पनि हेल्प गर्दैन घरमा। उता गोठमा गाईबस्तुहरू कराएको कराइ छन्। भइसकेपछि सावित्रीले अब जसरी भए पनि पराल कति दिनु सधैँ अलिकति हरियो घाँसै ल्याएर दिनु पर्यो, जताततै पाखाभरि घाँसै छन्, अहिले वर्षाको बेला छ। आफ्नो एक वर्षको बच्चालाई चाहिँ घरमा छोडेर ऊ चाहिँ घाँस काट्नको लागि निस्केछिन् होइन। घाँस काट्नलाई जाँदाखेरि चाहिँ अब जानुपर्ने ठाउँ चाहिँ घाँसहरू त जताततै हुने, तर अब छेउमै जानु पर्यो किनकि आफ्नो छोरा घरमा एक्लै छ, छोरा रोला कराउला आत्तिएला होइन। त्यो हिसाबले चाहिँ उसले नजिकैको ठाउँमा जाँदाखेरि चाहिँ आफ्नो घरबाट अलिकति नजिकै पाखामा चाहिँ गएर घाँस सास यसो बटुल्न थालेछिन्, घाँस काट्न थालेछिन्।
र घाँस काट्दै गर्दा के भएछ भन्दाखेरि बर्खाको बेला पानी कन्टिन्युस 2-3 दिनदेखि सानो सानो भए पनि परिरहेको अवस्थामा माटोहरू सबै गिलो भइसकेको अवस्थामा त्यो उहाँले जहाँ घाँस काट्न जानुभएको थियो त्यो ठाउँमा चाहिँ पहिरो गएछ क्या। र पहिरो गएर उहाँलाई पनि पहिरोले सँगै लिएर गएछ क्या। उहाँले केही गर्नै पाउनु भएन, पहिरोले बगायो। उहाँ सँगसँगै वरपरका घर छेउका एक दुईवटा घरहरूको मान्छेहरू वा गोठहरू पनि बगायो। र त्यहाँ ठुलै गाउँमा पहिरो आइसकेपछि चाहिँ सबजना कराउन चिच्याउन आत्तिन थाले। को अब त्यतिखेर त जनधनको के कति क्षति भयो, सम्पत्ति के कति क्षति भयो केही सुरुमा थाहा भएन। तर मान्छेलाई के थाहा भएन, पहिरो गएको छ, कोही न कोही चाहिँ पऱ्यो, किनकि गोठहरू वस्तुहरू ठुलै एरियामा गइरहेछ पहिरो भनिसकेपछि। अब रामकुमार कहाँ थियो थाहा छैन, सावित्री कहाँ थियो थाहा छैन। घरमा बच्चा एक्लै रोको रोइ गर्न थालेछ क्या। घरमा बच्चा एक्लै रोइरहेको छ, रोइरहेको छ, गाउँलेहरूले त्यो सुनिरहेको छन्। तर अब उसको बच्चा पनि किन रो भन्दा पनि अब गाउँमा पहिरो गइरहेछ, कसैको वस्तु गइरहेछ, कसैको के गइरहेछ, गाउँलेहरू चाहिँ त्यो पहिरोतिर चाहिँ बढी केन्द्रित छन्। तर अब त्यो बच्चा कन्टिन्युस रोको रोइ रोको रोइ रोको रोइ गरिसकेपछि गाउँलेहरूले यी कहाँ गएछन् यिनीहरूको सन्तान चाहिँ होइन, गाउँमा यत्रो पहिरो गएको छ, न पहिरो गएको ठाउँमा देखिन्छन्, न बच्चालाई तिनीहरूले नरोइकन राख्न सकेका छन् भनेर गएर हेर्दाखेरि उसको घरमा कोही पनि भेटेनछन्, बच्चा एक्लै रोइरहेछ। र केही समयपछि चाहिँ रामकुमार चाहिँ आइपुगेछ। रामकुमार आइपुगेर खै त बुढी कहाँ गई, बच्चा रोएको रहेछ भन्दाखेरि थाहा छैन बच्चा बुढी कहाँ गई, त्यसको कामै छैन, यस्तै हो। अब रामकुमार चाहिँ पनि आवारा भए हिसाबले बुढीले जे काम गरे पनि उसले नदेख्ने, अनि उसले चाहिँ खै कहाँ गई थाहा छैन, रोइरहेको छोडेर हिँड्न चाहिँ जतिखेर पनि भनेर छोरालाई यसो थमथम्याउन कोसिस गरेछन्। लिटो सिटो बनाएर खाना दिएर रामकुमारले बनाउन थालेछ। तर 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म पनि नआइसकेपछि अब बिस्तारै रामकुमारको मनमा अनि गाउँलेहरूको मनमा चाहिँ के डर पस्न थालेछ भन्दाखेरि पक्कै पनि सावित्रीलाई पनि यो पहिरोले चाहिँ लिएर गयो। गाईबस्तुहरू भएकै थिए, घरमा घाँस छैन होइन, सबै कुरा हेर्दाखेरि सायद सावित्री घाँस काट्न गएको थिए या केही गर्न गएको थिए। त्यो सावित्री त्यो बाटो जहाँ पहिरो गएको थियो त्यो कतैतिर थियो होला र पहिरोले नै सावित्रीलाई लिएर गयो, होइन भने आफ्नो 1 वर्षको छोरालाई छोडेर यतिखेरसम्म सावित्री हराएर बस्ने मान्छे त होइन भन्ने उनीहरूले चाहिँ एउटा ठम्याइ गर्न थालेछन् कि। तर अब बिस्तारै भोलिपल्ट पानी अलिकति रोकिसकेपछि, पहिरो जान रोकिसकेपछि अब मान्छेहरूले त्यहाँ खोजी कार्य सुरु गरे पहिरोतिर। अनि बिस्तारै अब त्यहाँ डाटाहरू आउन थाल्यो, कसको गाई बस्तु कति गयो, कसको बाख्रा, कसको खोर, कसको घर होइन। त्यो आइराख्दा मान्छे खोज्दै गर्दा अब त्यो हुन्छ नि हिलोबाट गाईबस्तुहरू झिकिरहेछ, कोही कोही मान्छेहरू झिकिरहेछ, तर सावित्रीको भन्ने चाहिँ लास भेटिएन छ क्या। अनि गाउँलेहरू अब त्यो दोधारमा के परे भन्दाखेरि सावित्री पहिरोले पुरेर मरेको होइन भनेदेखि चाहिँ आफ्नो बुढाको त्यो आवारा गर्दीले गर्दा, आफ्नो बुढाले केही हेल्प नगर्दा हिँड्दाखेरि दिक्क लागेर घर छोडेर गइसकी, छोरा छोडेर गइसकी भन्ने पनि गाउँमा भन्ने मान्छेहरू निस्किए। र कतिले चाहिँ के भन्थे, लास भेटेन होला बिचरी सावित्री त्यस्तै थिएन होइन, आफ्नो 1 वर्षको यस्तो कलिलो छोरालाई छोडेर किन जान्थे, पक्कै यो पहिरोको कता चेपमा परी र त्यसको चाहिँ लास पनि हामीले भेट्टाउन सकेनौँ भन्नेमा परेछ। अनि अब मृत्युको हुन्छ नि कर्मकाण्ड गरौँ, उसको लास भेटिएको छैन, एउटा अनुमान मात्रै हो त्यहाँ पहिरोमा खसेर मरे भन्ने। अब कतै भागेर जाउँ भन्दाखेरि पनि भागेर गई होला भन्दाखेरि पनि त्यो भागेको केही अत्तो पत्तो खबर कतैबाट केही आएको छैन। अनि अब 2 दिन 3 दिन भइसकेपछि चाहिँ बच्चा जसले 1 वर्षको बच्चा आफ्नो आमाको काख नपाएपछि त ऊ त अब बिस्तारै बिस्तारै त होइन रुन कराउन थालिहाल्छ। एउटा आमाको दुध खाएर ठुलो हुनुपर्ने, हुर्किनु पर्ने अवस्थामा बाउ एउटा घरमा स्याहार्ने छ जसले वास्ता पनि गर्दैन राम्ररी, यसो बिहान बेलुकाको यसो लिटो पकाएर खुवाइदिन्छ, यसो गाईको दुधहरू खुवाउनु खोज्छ बच्चाहरू, अब त्यो उमेरको बच्चालाई खुवाउन पनि गाह्रो होइन। त्यसो भइसक्दाखेरि चाहिँ बच्चा चाहिँ अब रुनी कराउने होइन, बिस्तारै रोगी भएको जस्तो बच्चा हुन थालेछ क्या। बच्चा बिस्तारै रोगी हुँदै जाँदाखेरि रातदिन कराउने, दिउँसो रुनी कराउने गरिसकेपछि रामकुमारलाई चाहिँ एकदमै दिक्क लागेछ आफ्नो छोरा कराकरै देखेर। एक त रामकुमार केही वास्ता नगर्ने, रक्सी खाने, हिँड्ने डुल्ने, केही खान दियो खाँदैन छोरोले होइन, नखान दियो भोकाएर कराकरै गर्छ। त्यो देखेर चाहिँ रामकुमारलाई दिक्क लाग्न थालेछ र दिक्क लाग्न थालेछ, यसले जे गर्छ गरोस् भनेर छोडेर रक्सी खान जाने, रक्सी खाइसकेपछि त झन् घर परिवारको केही मतलबै नहुने। रामकुमार घरबाट निस्किँदा पनि छोरो रोइरहेको हुन्थ्यो र बेलुका आउँदाखेरि पनि छोरो रोइ नै रहेको हुन्थ्यो क्या। र यो दृश्य गाउँलेहरूले देखिराख्दाखेरि चाहिँ बिचरा त्यो बच्चाको भाग्य बिचरा त्यो बच्चाको कर्म कस्तो रहेछ भनेर गाउँले चाहिँ एउटा हुन्छ नि दुःख मानिरहन्थे। सुबोध अनि गाउँलेहरू कुरा पनि गर्थे, अब त्यो बच्चालाई के गरी हुर्काउन सकिन्छ, गाउँका अरू कोही अब आमा बन्नुभएकाहरूसँग हेल्प मागेर बच्चालाई हुर्काउने सुर्काउने गर्ने हो कि नत्र बिचरा बच्चा त मर्छ। जुन आमाले हुर्काउँथे ऊ त छैन, हराई कहाँ गई थाहा छैन, लास पनि भेटेको छैन, सास पनि भेटेको छैन। र बाउको त यस्तो हालतले गर्दा बाउले त अब केही गर्ला जस्तो छैन, बाउले त छोरालाई मार्लै जस्तो छ भन्ने अवस्थामा पुगिसकेपछि त्यसपछि गाउँलेहरूले चाहिँ गाउँकै अरू कोही प्रेग्नेन्ट महिलाहरू खोजेर चाहिँ उहाँहरूलाई दुध खुवाउन दिने, उहाँहरूले खान्छ कि भन्ने जस्तो महसुस गर्न थालेछन्। तर त्यो गर्दाखेरि पनि बच्चाले दुध खान नपाउने, एकदमै भोकाइसकेपछि एक दिन दुई दिनसम्म नखाइसकेपछि अब निद्रा निद्राको तालमा त्यो कहिलेकाहीँ चाहिँ खाँदो रहेछ अरे दुध, न त आमाको दुध पनि नखाने गर्न थालेछन्। अब त्यो भइराख्दा गाउँमा अब बिस्तारै त्यो पहिरोको चोटहरू त पुरिँदै गयो, मान्छेहरूलाई अब त्यो पहिरो गएको भन्ने कुरा बिर्सिँदै गए, पहिरोमा को हराएका थिए भन्ने कुराहरू बिर्सिँदै गए। अनि अब त्यहाँतिर फेरि अरू अरू कामहरूको लागि त्यो पहिरोमै कुदेर बाटोहरू त फेरि वारपार गर्नको लागि त्यही बाटो प्रयोग गर्नुपऱ्यो, मान्छेहरू जान आउन थाले। अनि जान आउन थाल्ने क्रममा अब त्यो गाउँलेहरू कहिलेकाहीँ यसो त्यो रामकुमारको घरमा आउँदा बच्चा एक्लै पिँढीमै खेलिरहेको रोइरहेको देखेर बिचरा पिँढीमा कता लड्ला के होला, बाउ चाहिनेको ठेगान छैन, यसलाई त्यो के छोडिदिनु भन्ने महसुस गरेर बच्चालाई बोकेर कहिलेकाहीँ यताउता डुलाउने पनि गर्दा रहेछन्। अनि एकजना त्यही प्रेग्नेन्ट महिलामध्ये एकजना जो गर्भवती हुनुहुन्थ्यो, जसले चाहिँ दुध उसलाई बेला बेलामा खुवाउनुहुन्थ्यो बच्चालाई, उहाँ चाहिँ एक दिन त्यो पिँढीमै खेलिरहेको बच्चालाई देखेर चाहिँ उहाँले बोकेर अब आफू जान्ला ठाउँसम्म गएर ल्याइदिन्छु, यो यतिकै लड्यो पड्यो, अब केही भयो भने नि हेरिदिने कोही छैन भन्ने महसुस गरेर बच्चालाई बोकेर त्यहाँबाट जानुभएछ। र उहाँ चाहिँ त्यही पहिरो गएकै ठाउँ हुँदै हुँदै त्यहाँबाट क्रस भएर जानुभएछ क्या। अनि त्यो पहिरो गएको ठाउँबाट जाँदै गर्दा जाँदै गर्दा त्यो महिलाले चाहिँ के महसुस गर्नुभएछ आधी जति बाटो गइसकेपछि भन्दाखेरि त्यहाँ पुगेपछि चाहिँ अचानक उहाँलाई चाहिँ त्यो बच्चा एकदम भारी महसुस भएछ क्या, अलिक गह्रौँ महसुस भएछ, जसले उहाँले चाहिँ त्यो बोकिरहनु भएको बच्चा उहाँलाई त्यो साधारणभन्दा अलिक गह्रौँ महसुस भइरहेछ। अनि अचानक यो सधैँ बोकिरहेको बच्चा हो, बेला बेलामा आएर खेलाइरहेको बच्चा कस्तो अहिले पनि गह्रौँ महसुस भयो होला भनेर अगाडि बढ्दै जान खोज्नु भएको रहेछ। तर अगाडि बढ्दै जाँदाखेरि चाहिँ बच्चा रुन थालेछ। बच्चा रुँदै गर्दाखेरि बच्चा चाहिँ कसैले तलै तानेको जस्तो, बच्चा कसैले हुन्छ नि हातबाट खोस्न खोजेको जस्तो, भुइँतिरै खस्न खोजेको जस्तो चाहिँ एकदम गह्रौँ महसुस हुनुभएछ क्या उहाँलाई चाहिँ। अनि अचानक के भइरहेको छ भनेर उहाँ चाहिँ जसोसुकै आफ्नो बल लगाएर अगाडि बढ्न खोज्नुहुन्छ होइन। अनि अगाडि बढेर खोजिरहनु भएको छ, बच्चा चाहिँ त्यहाँ अब रुन थालिसक्यो। अब एउटा बच्चालाई कसैले हुन्छ नि अब बल भर्खर एक वर्षको बच्चा छ, कसैले बल लगाइरहेछ, अनि उहाँलाई के लागिरहेछ, तलबाट पनि कसैले ताने जस्तो लागिरहेछ, उहाँ आफैले पनि बच्चालाई त्यो बचाउन खोजिरहनु भएको छ भन्दाखेरि बच्चालाई त दुईतर्फी बल परेर हुन्छ नि बच्चालाई त दुख्न पनि थाल्यो होला। त्यसपछि बच्चा कराएर रुन थाल्यो। अनि उहाँले चाहिँ जति सक्दो हुन्छ नि अलिकति बल लगाएर बच्चालाई त्यहाँबाट लिएर छिटो छिटो अगाडि बढ्न खोज्नुभयो क्या। अनि अगाडि बढ्दै खोज्दा चाहिँ अब त्यो महिलाको मनमा दिमागमा चाहिँ के लागिसकेछ भन्दाखेरि चाहिँ यहाँनिर ठाउँमा चाहिँ यो तर्सा रहेछ, यो यसको आमा सावित्री पनि मर्या भन्थे, कतै यही ठाउँतिर पो मरेर चाहिँ त्यसको भूत पो आयो कि बच्चा खोज्नलाई होइन, पहिरोमा पुरेको त्यसको आमै पुरेरै मरेर चाहिँ क्या उसको भूत आयो क्या हो भन्ने जस्तो चाहिँ एउटा मनमा आइपरेछ क्या। त्योलाई सोचेर उहाँ चाहिँ अगाडि अगाडि बढ्न थालिरहनु भएको छ, भाग्न खोजिरहनु भएको छ। उहाँ अगाडि गइसक्दाखेरि चाहिँ बच्चा चाहिँ यसरी बोकिरहेको काँधमा यसरी आफूले बोकिरहेको बच्चा चाहिँ पछाडि हेर्दै हातहरू यसो चलाउन खोज्दै रोइरहेछ अरे क्या। भनौँ न, बच्चाले चाहिँ त्यो पछाडि त्यो भिरतिरै हेरेर त्यो पहिरो गएको ठाउँतिरै हेरेर चाहिँ रुँदै आफ्नो हातहरू उता चलाइरहेछ। बच्चाले आफूलाई जसले बोकिरहेछ उसलाई मतलब गरिरहेको छैन र उता भिरतिर हेर्दै रोइरहेको कराइरहेको जस्तो महसुस भएछ। उहाँले हतार हतार गएर स्वाँ स्वाँ गर्दै त्यो पहिरो गएको ठाउँ कटेर आफू जहाँ जाँदै हुनुहुन्थ्यो त्यहाँ जानुभएछ। त्यहाँ अरू एक दुईजना मान्छेहरू पनि जम्मा हुनुभएको थियो। अनि अरूले सोध्नुभयो के भयो स्वाँ स्वाँ गरेर आत्तिँदै आएको छ जस्तो भनेर उहाँले सोध्नुभयो। यसको आमा त्यही भिरमै मरेको रहेछ भनेर भन्दाखेरि भोलि त ऊ फेरि बाँचेर आउली, त्यो नहुन पनि सक्छ केस, मैले अहिले मुख खोलिदिउँला, त्यसको बुढाले होइन परिवारले अरू आफन्तीहरूले माइतीकाहरू कसैले या केही भन्लान्, मऱ्यो भने कसरी भनिदिनु, आफूलाई मनमा चाहिँ लागिरहेछ कि त्यसको भूतले तर्सायो भनेर, तर उहाँले त्यो भन्न चाहिँ सक्नु भएन केही पनि होइन। अब यो बच्चा रोइरहेको रहेछ अनि अब यहाँ आउँछु भनेको थिएँ, ढिला भइसकेको थियो, त्यही भएर यो बच्चालाई त्यहाँ अलपत्र देखेर बोक्दै आएको, यसलाई बोकेर आउनाले स्वाँ स्वाँ भएको गाह्रो भएको मात्रै हो भनेर भन्नुभएछ क्या। उनीहरू केही पनि भन्नु भएन छ। तर अब त्यहाँ गफ गर्दै गर्दा अरू अरू कुरा गर्दै गर्दा उहाँको मनमा चाहिँ त्यहाँ कुरा खेलिरहेको रहेछ, त्यहाँ पक्कै पनि त्यही हुनुपर्छ, मैले अब कसलाई भनौँ भनौँ नभनौँ के गरौँ भन्ने। अब फर्किँदाखेरि फेरि त्यही बाटो फर्क्यौँ कि नफर्क्यौँ, फेरि त्यस्तै भयो, फेरि तान्यो या के गर्यो भने त के गर्ने होला भन्ने चाहिँ उहाँलाई महसुस भएछ क्या। अनि त्यो महसुस भइसकेपछि उहाँले फर्किने क्रममा चाहिँ अब त्यो बाटो चाहिँ फर्किन्न म, अन्त्यबाट अलि माथिबाट घुमेरै फर्किन्छु भनेर उहाँले डर महसुस गरेर त्यो बाटोबाट घुमेर फर्किनु भएछ। घुमेर फर्केर त्यो बच्चा रामकुमारको घर पुग्दा रामकुमार जाँड खाएर टिल भएर आइरहेछ होइन। त्यो अवस्था देखेर तेरो बच्चा रोको रोइ गरेर बोकेर हिँड्दै थिएँ, अलिकति बच्चाको त ख्याल गर, यत्रो एक वर्षको बच्चा छ, जस खाएर रस खाएर हिँडेछ ला भनेर बच्चा छोडेर जानुभएछ। त्यो महिला चाहिँ बच्चा उसकै घरमा छोडिदिएर लाग्नुभएछ। अब उसलाई त्यहाँ भनिदिउँ नभनिदिउँ, अब बुढालाई भनिदिउँ भने पनि जो व्यक्ति जाँड खाएर हिँडिरहेछ मतलबै नगरिकन त्यसलाई भनेर त के नै फाइदा होला र भनेर उहाँले चाहिँ केही पनि बोल्नु भएन। अनि त्यतिखेर चाहिँ जब बच्चालाई त्यहाँनिर राखिदिनु भयो, अब त्यो बाउचैले त के अरे जाँड खाएर आइरहेछ, केही मतलब छैन होइन। अनि बच्चा फेरि भुइँमा राखिदिइसकेपछि त फेरि रुन थालिसक्यो। अनि रुन थालिसकेपछि रामकुमार चाहिँ जाँडकै तालमा चाहिँ अब नरो नरो म खानिदिउँला भन्दै चाहिँ त्यो हुन्छ नि लिटो पकाउनतिर लाग्नु भएछ क्या हुन्छ नि। तर अब जाँडको तालमा पकाइरहेको तातो चिसो केही मतलब नगरिकन बच्चालाई दिन पनि सक्छ उसले। जस्तै त्यो पकाउन थालेको छ, जाँडको तालमा पकाइरहेछ पकाइरहेछ, बच्चा यता रोइरहेछ। बच्चा एकछिन रुँदै रुँदै गर्दा उसलाई चाहिँ त्यो कराउँदै जाँडको तालमा पकाउँदै गर्दा बच्चा चाहिँ अचानक चुप लागेछ क्या। अनि होइन आज चाहिँ अचम्मै भयो, किन यो सधैँ रुवारै गर्थ्यो, चुप लागेको लिटै नआइकन भनेर लिटो बनाएर जब जाँदाखेरि त बच्चा त कोठामा चाहिँ हाँसेर बसिरहेको रहेछ क्या, भित्तातिर हेरेर हाँस्दै हातहरू चलाउँदै होइन, मानौ कि बच्चा कोहीसँग खेलिरहेको छ त्यसरी चाहिँ हाँस्दै कराउँदै बसिरहेको रहेछ। त्यो देखेर रामकुमारलाई चाहिँ अचम्म लागेछ, के भयो होइन, सधैँ रुने आज यो कहाँ लगेर ल्याइछिन् त्यो गाउँकी दिदीले, कतै लगेर केही गराएर पो ल्याइछिन् कि, अहिले त बच्चा हाँस्न थाल्यो, रुन पनि छोड्यो, अब सायद यसलाई अहिले भोक पनि लागेको छैन होला भन्ने जस्तो चाहिँ उहाँलाई महसुस भएछ। अनि अब रोइरहेको भए पो लिटो सिटो खुवाइदिनु, हाँसिरहेको छ लु भयो भनेर उहाँ चाहिँ कोठाबाट फर्केर बाहिर निस्किनु खोज्दा चाहिँ त्यो कोठाको जुन ढोकानिर पुग्नु भएको थियो उहाँ पछाडिबाट ढोका स्वाइँ आएर ढ्याक्क उहाँको ढाडमै हुन्छ नि लागेर ढोका ढ्याममै बन्द भएछ क्या। उहाँलाई ठेलेकै जस्तो गरेर उहाँ चाहिँ त्यो ढोकाले लागेर अगाडि पछारिनु भएछ क्या, ढोका ढ्याङ्ग लागेर लागेछ क्या। अनि त्यस्तो भएपछि त उहाँलाई झन् यो कसरी यो न हावाहुरी न बतास केही ढोका ढ्याङ्ग लाग्दा चाहिँ अचम्म महसुस भएछ। त्यसपछि उहाँले अब बिस्तारै त्यो ढोका खोल्ने कोसिस गर्नुभएछ, केही लडेर केही ढोकालाई केहीले पछाडिबाट प्रेसर परेर बन्द भयो कि के भयो भनेर खोल्न खोज्यो, तर जति ख्यार ख्यार गर्दा नि उहाँले ढोका खोल्न सक्नु भएको छैन। ढोका खोल्न बल लगाइरहनु भएको छ, ढोका खोल्न सक्नु भएको छैन। भित्र चाहिँ बिस्तारै अब बच्चा चाहिँ खित्का छोडेर हाँस्न थालेको आवाज उहाँले सुन्न थाल्नु भएछ क्या। बच्चा खितखित गरेर खित्का छोड्दै हाँसिरहेको छ, उहाँले ढोका बाहिर उभिएर त्यो सुनिराख्नु भएको छ, तर जति बल गर्दा पनि ढोका चाहिँ खोल्न सक्नु भएको छैन। यो सबै भइसक्दा त उहाँलाई त्यो जति जाँड लागेको थियो त्यो सबै जाँडले पनि छोडिसक्यो। के भएको होला उहाँ अचम्ममा परिसक्नु होइन। अनि त्यो ढोका खोल्न खोज्दा खोल्दा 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 खोल्लेन र पछि केही समयपछि चाहिँ ढोका खुल्लिएछ। खुलेर हेर्दाखेरि बच्चा त्यतिखेरसम्म चाहिँ बिस्तारै सुति पनि सकेको रहेछ क्या खाटमा। त्यो देखेर उहाँलाई झनै अनौठो महसुस भयो। एक त सधैँ रुने बच्चा दिउँसभरि अघिभरि हाँस्यो, यत्रो मैले 10-15 मिनट आधा घन्टा एक घन्टा ढोका ढकढक गराउँदाखेरि हाँसिरहेको थियो र अहिले बिस्तारै आवाज कम भइसकेपछि हेर्दा ढोका खुल्दासम्म त बच्चा निदाइसकेको रहेछ। उहाँले एकचोटि त्यहीँ उभिएर कोठा वरिपरि हेर्नुभयो, कोठालाई त्यो महसुस गर्नुभयो। उहाँले त्यस्तो केही पनि हुन्छ नि अनयुजल त्यस्तो केही पनि देख्नु भएन। अब के गर्ने त, अब यो के भयो बुझ्नै सक्नु भएन। अब जे भए पनि अब बच्चा सुतिसक्यो, आफू पनि अब खाएर जाँड खाएर आएको जाँड छोडिसक्यो, अब खाना खान पनि केही उ लागेको छैन, सुत्नु पऱ्यो। अब बच्चा सुतिरह, अब म सुत्छु भनेर उहाँ जब नजिक गएर खाटमा जब बसेर सुत्न खोज्नु भयो, जब उहाँले आफ्नो हात चाहिँ त्यो खाटमा राख्नुभयो, खाटमा राख्ने बित्तिकै उहाँलाई चाहिँ त्यो आफ्नो हात खाटमा नराखेर कुनै बरफमा राखेको जस्तो महसुस भएछ क्या। एकदमै चिसो हात, त्यो चिसो महसुस भएपछि झट्का लिएर उहाँ त्यहाँबाट उठ्नुभयो। के भयो हात कसरी यस्तो, खाट किन यस्तो चिसो छ, यस्तो चिसोमा बच्चा कसरी सुतिरहेको छ भनेर जस्तो चाहिँ उहाँलाई महसुस भएछ क्या। अनि त्यसपछि उहाँले फेरि अब बच्चालाई अब चिसो लाग्यो होला नि त, खाटे चिसो भने त बच्चा पनि चिसो लाग्यो, बच्चालाई चिसोले पो केही भयो भनेर हतार हतार गएर बच्चालाई उठाउन खोज्दाखेरि चाहिँ उहाँले चाहिँ बच्चा समाउँदाखेरि बच्चा चाहिँ तातो छ, तर खाट चाहिँ उहाँको वरिपरि चाहिँ चिसो महसुस भएछ क्या। अनि उहाँ अब हुन्छ नि उहाँको मनमा यतिखेरसम्म अनेक कुराहरू खेल्न थालिसक्यो। बच्चालाई उठायो, अब सुतिरहेको बच्चालाई त्यो अचानक उठाउँदाखेरि हाततिर उठाउँदाखेरि बच्चा फेरि उठ्यो, उसको निन्द्रा भङ्ग भयो। निन्द्रा भङ्ग हुने बित्तिकै बच्चा त फेरि रुन थाल्यो।
होइन, भर्खर भर्खर सुतेको बच्चा फेरि रुन थालिसकेपछि उहाँले अब के गर्नु, बच्चालाई त्यहीँ राख्नु कि छोड्नु कि, खाट चिसो छ, बच्चालाई नर्मल केही नभए जस्तो लाग्छ, बच्चा रुन थालिसक्यो, के गर्ने के गर्ने भन्ने दोधारमा परेछ। सायद अब चाहिँ लिटो खान्छ होला, अब चाहिँ लिटो बनाएर ल्याएर खुवाइदिन्छु, भोकै त लाग्यो होला नि बच्चाहरू, के छ र अब यो एकछिन सुताउने कोसिस गर्छु, सुतेर पनि लिटो खुवाउँछु भनेर उहाँले एकछिन हो गर्दै बच्चालाई सुताउने कोसिस गर्नुभएछ। अनि बच्चालाई सुताउने कोसिस गर्दै गर्दा अब बच्चा त रोको रोइ गर्छ, हो गर्दै काँधमा राख्दै कहिले यता काँधमा कहिले यसरी बोक्दै यसरी बोक्दै गर्दा जब यसरी बोक्दै गर्दा बच्चा रोइरह रोइरह बच्चा चाहिँ अचानक रुन छोडेछ। बच्चा रुन छोड्ने बित्तिकै उहाँलाई आफ्नो त्यो ढाड पछाडि चाहिँ हुन्छ नि एउटा चिसो हावाको लहरले छ्वास्सै हाने जस्तो महसुस भएछ क्या। उहाँको जिउहरू सिरिङ्ग भएछ, उहाँको कानहरू ठाडा ठाडा, शरीरमा रौँ उम्रेको हुन्छ नि, काँडा उम्रेको हुन्छ नि, शरीरमा काँडै उम्रेछ क्या। त्यो महसुस भइसकेपछि बच्चा पनि अब रुन छोडेछ। उहाँ त्यसपछि त्यो अब हलचलै गर्न सक्नु भएको छैन, दायाँबायाँ गर्न सक्नु भएको छैन, उहाँलाई त्यो डर महसुस भइरहेछ क्या त्यहाँनिर के भयो भनेर। अब चाहिँ उहाँको मनमा पनि के लाग्न थाल्यो भन्दाखेरि यहाँ चाहिँ केही हुन्छ नि, केही छ चिज, केही नकारात्मक चिज होला या सकारात्मक चिज होला, तर यहाँ कुनै म बाहेक पनि कोही छ यहाँ कोठामा, जसले गर्दा चाहिँ यो बच्चा रोइरहेको छैन, जसले गर्दाखेरि चाहिँ बच्चा चाहिँ हुन्छ नि हाँसिरहेछ, बेलामा सुतिरहेछ भन्ने चाहिँ उहाँलाई महसुस भएछ क्या। अनि उहाँ के गर्नु, हतार हतार कोठाबाट पनि बाहिर निस्किनु भयो, आगोको छेउमा गएर बस्नुभयो क्या। त्यसपछि उहाँले के बुझ्नुभएको थियो भने आगोको वरिपरि चाहिँ भूत प्रेत केही नकारात्मक शक्ति रहेछ भने चाहिँ आगोको छेउमा चाहिँ आउँदैन है भनेर उहाँ अगेनाको छेउमा गएर बस्नुभयो। अगेनाको छेउमा गएर बस्नु भएको छ, बच्चालाई च्याप्नु भएको छ र उहाँको आँखा भने त्यो बाहिर ढोका वरिपरि आफ्नो वरिपरि छ क्या, केही छ, केही वरिपरि घुमिरहेको छ भने जस्तो उहाँलाई महसुस भइरहेको भएर ध्यान जति सबै बाटोतिर ढोकातिर हेरिरहेछ, कान तिखो बनाएर केही सुन्न खोजिरहेछ, वरिपरि केही हिँडिरहेछ, केही भइरहेछ भने त महसुस हुनुपर्ने हो भनेर होइन, त्यस्तो केही पनि उसले चाहिँ त्यहाँ भेट्दैन। अनि अब बच्चालाई बिस्तारै बिस्तारै थमथमाउँदै थमथमाउँदै बच्चा फेरि बिस्तारै निदाउँछ। अब निदाएको बच्चालाई गएर खाटमा लगेर राख्नु कि यहीँ बस्नु कि दोधारमा पर्छ। अब बच्चालाई यतिको अप्ठ्यारो बनाएर राख्ने कुरा त भएन, गएर खाटमै सुताउनु पर्छ भनेर चाहिँ रामकुमार चाहिँ डराउँदै डराउँदै गएर लगेर बच्चालाई खाटमा राख्छ। खाटमा राख्यो, उसले केही त्यतिखेर केही अनौठो महसुस गर्दैन होइन। त्यसपछि ऊ पनि खाटको छेउमै बस्छ, सुत्छ। अनि अब बाउ छोरा नै सुते राति भनौँ न, त्यो दिन यसै गरी बित्यो, डरै डरमा पनि ऊ निदायो। भोलिपल्ट बिहान उठ्यो। जब भोलिपल्ट बिहान उठेर हेऱ्यो, उसले आफ्नो खाटको छेउमालाई छोरालाई भेटेन क्या। अनि आत्तिएर अब कोठामै राखेको छोरो कहाँ गयो, हिँड्न सक्ने मान्छे भए पो हिँडेर कतै गयो होला भन्नु, खाटमा सँगै सुताएको छोरो चाहिँ छैन भन्दाखेरि उसले आत्तिँदै हुन्छ नि खोज्न थाल्यो। दायाँ बायाँ ढोकाहरू सबै खुल्ला छ, बाहिर ऊ चाहिँ पिँढीमा बच्चालाई चाहिँ खेलिरहेको देख्छ क्या। अनि एक वर्षको बच्चा जसको हिँड्ने क्षमता छैन, घरमा कोही आएको बोकेको म लिएर गएको बाहिर उसलाई थाहा छैन, खाटमा आफूसँगै सुतेको बच्चा यहाँ कसरी आयो होइन। त्यो पनि अब बच्चा चाहिँ सधैँ रोइरहने बच्चा हाँस्दै खेलिरहेछ क्या, उसलाई चाहिँ यो सबै कुरा अनौठो लागिरहेछ। हिजोको कुरा साँच्चै थियो कि सपना थियो, न मैले रक्सीको तालमा पो केही देखेँ कि होइन, मैले बच्चालाई बाहिरै पो छोडेर छु कि हिजो भन्दाखेरि पनि बच्चा रातभरि बाहिर त्यसरी बस्थ्यो भने त होइन, गाउँले आएर नि मलाई कराउँथ्यो होला, मैलाई पनि थाहा हुन्थ्यो होला बच्चा त यस्तो उ थियो भन्ने। तर यता बिहानै उठ्दाखेरि चाहिँ बच्चा त्यहाँ खेलिरहेको देखेर अब उसले केही सोच्नै सकिरहेको छैन, के गर्ने, बच्चालाई खुवाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो। अब बच्चालाई रुन्थ्यो र खुवाउँछु, उसको त दिमागमै एउटा जिम्मेवारी महसुस नभएपछि बच्चालाई कतिखेर खुवाउँथ्यो भन्दा जब बच्चा रुन्थ्यो खुवाउँथ्यो, बच्चा हाँसेर बसिरहेछ, यसलाई खुवाउन जानु कि खेलाउन जानु कि चलाउन जानु कि, उसले त केही पनि सोच्नै सकेन क्या। अनि त्यसो भएपछि अब उसलाई चाहिँ के लाग्यो, अब यो म पक्कै पनि केही शक्ति, उसको मनमा पनि के कुरा खोल्न थाल्यो भन्दाखेरि आफ्नो श्रीमती कतै गएको नभएर न पहिरोमै पुरिएको रहेछ कि, न पहिरोमा पुरिसकेपछि त्यसकै आत्मा पो छोरो हेर्न आयो कि भन्ने उसलाई पनि लाग्न थाल्यो क्या। तर अब उसले पनि गाउँमा गएर के भन्न त मिलेन कि मेरो बुढी मरिसक्यो, मेरो बुढीको आत्मा आइरहेछ यहाँ, बच्चा खेलाउँछ, बच्चा उ गराउँछ भनेर उसले पनि भन्न चाहिँ सकेको छैन। तर पनि अब उसलाई मनमा चाहिँ के लाग्छ, एकचोटि झाँक्रीकोमा चाहिँ जानुपर्छ होइन, मलाई नै केही छैन भने पनि बच्चाहरूलाई चाहिँ चाँडै आँखा लाग्छ, बच्चाहरू चाहिँ चाँडै बिरामी पर्छन् भन्ने हुन्छ नि त। एउटा केही कालो बुटी कालो धागो केही बच्चालाई बाँधिदिनुपर्छ, यसलाई चाहिँ म तान्त्रिककोमा लिएर जान्छु भनेर चाहिँ उसले चाहिँ त्यो बच्चालाई चाहिँ लिएर गाउँमै भएको एउटा धामीकोमा गएछ क्या। अनि उसले लिएर गएछ। अनि धामीले के भयो बच्चालाई भनेर सोद्धा अब के भयो त तैँले हेरिदिने हो, त्यही के भयो भनेर देखाउन ल्याएको। अहिले बच्चा कहिले काहीँ रुन्थ्यो, कहिले हाँस्थ्यो, के गर्थ्यो। आजकल त यो बच्चाको हुन्छ नि हाउभाउ नै मैले फरक देख्छु, बच्चा बच्चा जस्तै छैन, सधैँ रोइरहने बच्चा, अलिकति के भएर चाहिँ हेरिदिनु पऱ्यो तैँले। अनि अब गाउँको चिनजानका धामी दाईहरू परेको हिसाबले उसले त्यसरी कुरा गर्दाखेरि बच्चालाई त केही पनि भएको छैन, बच्चालाई सबै ठिकै छ, बच्चा राम्रो स्वस्थ नै छ। अनि अब त्यसो भए पनि ठिकै छ, बच्चा स्वस्थ छ भने एउटा कालो धागो चाहिँ मन्त्रेर बाँध्दैन त, कालो धागो चाहिँ यसलाई बाँधिदिनु पऱ्यो भनेर। अनि किन बाँध्नु, केही लागेको छैन, केही भएको छैन भने त्यो जरुरी छैन भन्दाखेरि होइन, एउटा कालो धागो चाहिँ बाँध्दे, बाँकी चाहिँ अब म गरौँला भनेर उसले गाउँको धामी दाइलाई भनिसकेपछि धामीले चाहिँ मन्तरेर एउटा कालो धागो चाहिँ उसको खुट्टामा बाँधिदिनु भएछ। अनि त्यहाँबाट उसले अब लिएर गयो बच्चालाई घरमा लिएर गयो। अनि अब बच्चालाई घरमा लिएर गएर राख्यो। अब बच्चालाई केही खुवाउनु पर्छ भनेर उ गर्न खोज्दाखेरि बच्चा अब पकाउन थालेपछि फेरि उसलाई उताबाट चाहिँ बच्चा रोएको आवाज आउन थालेछ क्या। अनि अब यो खानै नपाएर रोएको बेला भयो यसको भनेर लिटो पकाएर लिएर जाँदाखेरि चाहिँ बच्चा रोएको रहेछ। अनि रोएर ऊ चाहिँ कतै अगाडि बढिरहेको छ क्या, बामे सर्दै अगाडि बढिरहेछ, बामे सर्दै दुई हात खुट्टा टेक्दै अगाडि बढ्दै एउटा हातले चाहिँ केहीलाई छुन खोजे जस्तो, केहीलाई रोक्न खोजे जस्तो गर्छ, फेरि अगाडि बढ्छ, केही छुन खोजे जस्तो गर्छ होइन। त्यसो गर्दा गर्दा खाटबाट झन्डै लड्नै लागिसकेर बाउले गएर समात्यो, रामकुमारले गएर समात्यो। अनि बच्चा चाहिँ एउटा दिशातिर हेरेर रोएको रहेछ, यसो हात बढाउनु खोजा खोजेछ, कराएको कराइ छ क्या। अनि त्यो देखेर उसले अब त्यो जता उसले बच्चाले हेरिरहेछ त्यतातिर उसको नजर छ, उसले केही देख्दैन, बच्चा त्यतैतिर हात अगाडि बढाएर रोको रोइ गर्छ, रोको रोइ गर्छ। अनि बच्चालाई उसले थमथमाएर अब खुवाउनु पर्यो, खुवाउनु पर्यो अब भनेर लिटो ल्याएको खुवाउनु खोज्छ। बच्चा लिटो खुवाउन खान पनि मान्दैन, लिटो खान पनि मान्दैन र त्यहीँ अगाडि चाहिँ त्यो जान खोज्छ, अगाडि बढ्न खोज्छ। अनि त्यसो भइसकेपछि अब रामकुमारले के गर्ने, बच्चा अब हिजोसम्म हाँस्यो राम्रो बस्यो भनेर तान्त्रिककोमा लिएर गएको झन् राम्रो होस्, यसलाई केही अप्ठ्यारो नहोस् भनेर तान्त्रिककोबाट ल्याएपछि झन् रुन थाल्यो होइन। केही भएको छैन भनेर केही हुने मन्त्र पो फुक्दैछ क्या हो भन्ने जस्तो उसले मनमा नै सोचिरहेको छ क्या। अनि त्यसपछि अब बच्चा रोइरहेको छ, रोइरहे पनि अब त्यो लिटो लिएर आएको त त्यही सुत्ने ठाउँमा राख्ने कुरो भएन भनेर उसले उता लिएर जान खोज्छ, त्यो भान्सामा लिएर जान खोज्छ। भान्सामा लिएर जब कोठाबाट ऊ बाहिर निस्किँदाखेरि चाहिँ कसैले उसलाई पछाडिबाट हुन्छ नि हातले हानेर ड्याममा हाने जस्तो, ढाडमा कसैले बजाए जस्तो महसुस हुन्छ र ऊ त पछारेर अगाडि गएर लड्छ क्या। लडेर हाततिर पछाडि हेर्दा उसले फेरि केही पनि देख्दैन। त्यसपछि चाहिँ उसलाई हुन्छ नि छटपट्टि, अब चाहिँ आज त रक्सी पनि खाएको छैन, केही छैन, फ्रेसमै छु, कसैले पछाडिबाट हानेर म यहाँ लडिसकेँ, हातमा भएको भाँडाकुँडा पोखिरहेछ, तर मान्छे उसले केही पनि देख्दैन। त्यो केही पनि नदेखेपछि त उसको त अब सातो जान थाल्छ खोज्छ क्या। बच्चालाई केही कुराले तर्साइरहेको छ, या त अब बुढीकै आत्मा हुनुपर्छ, बुढी मरेर आएको आत्मा हुनुपर्छ, होइन भने त यो घरमा चाहिँ मेरो केही न केही नराम्रै छ। मैले बच्चालाई त त्यो कालो धागो बाँधेर ल्याएँ, आफूले त केही बाँधेन कि आफूले पनि बाँध्नु पर्ने रहेछ, यसले चाहिँ सिद्ध्याउँछ। हिजो अस्ति त चिसो महसुस हुन्थ्यो, डराए जस्तो महसुस हुन्थ्यो, आज हातै हाने जस्तो महसुस भइसक्यो। हातले हान्नुन्जेलसम्म ठिक छ, भोलि भाँडाकुँडा उड्छ, अनेक कुरा केहीले पछारेर लाग्यो भने त मेरो त ज्यान गयो भनेर आत्तिएर ऊ फेरि बच्चालाई लिन जान खोज्छ। उसलाई चाहिँ कसैले अगाडि हातै राखेर छेके जस्तो महसुस हुन्छ क्या, कसैले त्यहाँभित्र नछिर, त्यहाँभित्र नआइज भनेर उसको ढाडमा कसैले हात राखेर अगाडि बढ्नु नदिए जस्तो महसुस हुन्छ। तर पनि अब आफ्नो बच्चा अब भने बच्चाको उसलाई हुन्छ नि माया लागे जस्तो भइसक्यो, बच्चालाई लिन जान खोजिरहेको छ, हातले छेकिरहेको छ, ल बिस्तारै उसलाई त्यो आफू छातीमा चिसो गडेको महसुस हुन थाल्छ क्या, एउटा यस्तो चिसो हुन्छ नि भित्रै पस्न लागे जस्तो। त्यहाँबाट फेरि हत्तालेर आत्तिएर पछाडि सरेछ क्या। अनि त्यो भइसक्दाखेरि अब के गर्ने, बच्चा कोठामा जान खोज्छ, केही न केही कुराले रोके जस्तो हुन्छ, घरमा त केही कुराले हाने जस्तो हुन्छ, उसलाई त त्यो घरमा हुन्छ नि जता गए पनि कसैले केही ढले जस्तो, घरको कहिले सामान झर्ने होइन, घरमा राखिरहेको माथि राखेको सामान झर्ने, केहीले भाँडाकुँडा उठछिट्याएर हाने जस्तो, भर्खरको भर्खरै उसलाई त्यो सबै घटनाहरू हुन थालेछ क्या। भर्खरको भर्खर जब उसले त हामीलाई त्यो कालो धागो बाँधेर ल्यायो छोरालाई घरमा, भर्खरको भर्खरै उसलाई कहिले केहीले हाने जस्तो, कसैले कुट्या जस्तो, कसैले पछ्याए जस्तो, घरको भाँडाकुँडा खस्ने, त्यो घरमा चाहिँ विध्वंस नै हुन थालेछ। अनि त्यो भइसकेपछि अब छोरा भाटा पनि जान नसकेर ऊ कुदेर त्यही धामीकोमा गएछ, जुन धामीले छोराकोमा गएर त्यो कालो धागो बाँधेर ल्याएको थियो। अनि धामीलाई गएर भन्छ अब यहाँबाट झन् ठिक होला राम्रो होला घरमा भनेर छोरोलाई धागो बाँधेर लिएर गएँ, धागो बाँधेर लिएर गएदेखि त घरमा विध्वंस चलिरहेछ, मैले त कसले हाने जस्तो कसले के गरे जस्तो ठेकाए जस्तो घरको सामानहरू सबै झरिरहेछ, सामान उछिटिरहेछ भन्दाखेरि त धामीलाई पनि अचम्म लागेछ। ल त्यसो भए के रहेछ तेरो घरमा लैन, बिहानै के भयो भन्दा यस्तो यस्तो भएको थियो भनेर भन्न सक्दैछ भने त बिहानै म केही हेर्थेँ होला, बिहान त्यस्तो केही भन्नुहोस् केही भएको छैन भनिस्, मैले पनि केही देखिनँ भन्दाखेरि अब बिहानसम्म केही भएकै थिएन। खासमा भएको चाहिँ के थियो भन्दाखेरि छोरो सधैँ रोइरहन्थ्यो होइन, हिजो अस्तिबाट रुन पनि छोड्यो, अनि कतै हेरेर अगाडि बढ्न खोजे जस्तो होइन, कोही मान्छेलाई देखाए जस्तो हाँस्ने खित्का छोड्ने, छोरोको त अब केही लाग्यो कि यो बच्चाहरूलाई त अब नराम्रो शक्तिहरूले पनि चाँडै कैदमा पारेर लैजान्छन्, चाँडै सिद्ध्याउँछन् भने त्यस्तो भयो कि भनेर देखाउन ल्याएको, अब केही छैन भनेपछि के भन्नु मैले पनि। अहिले चाहिँ त्यो बाँधेर लिएर गएपछि त्यहाँ त विध्वंसै हुन थाल्यो भनेर जाँदाखेरि चाहिँ जब धामीले आफ्नो सरसामान बोकेर गयो उसको घरमा जाँदा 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 गर्दा उनीहरूले टाढैबाट पिँढीमा के देखे भन्दाखेरि बच्चा चाहिँ बसिरहेको छ, बच्चा हाँस्दै ताली पिट्या जस्तै होइन, कोही मान्छेसँग कुरा गरे जस्तै देखिरहेछ। उनीहरूले टाढैबाट त्यो दृश्य देखिरह, त्यो देखेर त हुन्छ नि अब उनीहरूलाई अघिसम्म रोइरहेको थियो, अहिले आउँदा बच्चा भित्र छोडेर गएको बच्चा बाहिर छ, रोइरहेको बच्चा हाँसिरहेछ भने जस्तो महसुस भएछ। अनि उनीहरू नजिक नजिक अब जान थाले, त्यहाँ जाँदा गरे तान्त्रिक पनि उसँगै आएको थियो, त्यतिखेर सिधै गएर उसले बच्चालाई समात्यो, केही पनि भइरहेको छैन। अनि तान्त्रिकले चाहिँ त्यो घरमा चाहिँ केही भएको शक्ति, केही एउटा शक्ति नकारात्मक अथवा सकारात्मक महसुस गरे, यहाँ केही चाहिँ छ है त्यसो भए लु भन्ने महसुस गरेछ। अनि त्यसपछि अब तान्त्रिकले अब यहीँ बसेर हेरेर हुन्न होइन, एकचोटि मेरो आश्रममै गएर मेरो कुटीमै बसेर चाहिँ हेर्नुपर्छ। अहिलेको लागि अब यो घर शुद्धिकरणको लागि मात्रै म के गरिदिन्छु भने यहाँ चामल फुकेर छरिदिन्छु चारतिर, त्यसपछि तिमीहरू ल हिँड त आसनमै बसेर हेरौँ के भएर रहेछ तेरो भनेर उनले भनेछन् क्या। अनि उनीहरू आसनमा त्यो चामल सर्दै गर्दाखेरि छरेर चामल छरे, मन्त्र सन्त्र पढे, बच्चालाई लिएर आसनमा गए। अनि आसनमा गए यो कहिलेदेखि भएको के भएको भन्दाखेरि यो त अस्ति एक दुई दिनबाट मात्रै हो, यस्तो छोरो रोएर छोडेर हाँस्न थाले, हिजो अस्ति त केही हुँदैन थियो, तर छोरोको त्यो बानी व्यवहार अनौठो देखेर म यहाँ बाँध्न ल्याएँ भनिसकेपछि तँलाई केही छ शङ्का, केही भन्नु छ भन्दाखेरि चाहिँ अरू त केही छैन, श्रीमती हराएको गाउँले सबैलाई थाहा छ, कहाँ गयो केही थाहा छैन, अब अनुमान भनेको पहिरोमै पुरेर मऱ्यो होला भन्ने अनुमान हो, कतै श्रीमतीको आत्माले पो हो कि त भन्ने कुरा निकालेछ। हो अब मैले तँलाई सिधै भन्न चाहिँ नसके यो कुरा होइन, अब श्रीमती मर्या छ कि जिउँदैछ थाहा छैन भनेर यो त्यो हिसाबमा अहिलेसम्म कुरा अगाडि बढिरहेछ। अब मैले इनकेस तेरो श्रीमतीको आत्मा अहिले बोलाउँछु भनेदेखि होइन, त्यो के अरे जिउँदै रहेछ भने त त्यसलाई त फेरि पिर्छ होइन, तँलाई लाग्छ र श्रीमती मर्या छ र श्रीमतीकै आत्मा आएको हो जस्तो लाग्छ भने म एकचोटि बोलाइदिन्छु, त्यो श्रीमतीको आत्मै बोलाएको छु भन्दाखेरि अनि जिउँदै रहेछ र केही ऊ भएर छ भने जिउँदै भयो भने त्यसलाई चाहिँ गाह्रो हुन्छ, शरीरलाई पिर्छ, उसलाई के तेरो बुढी जिउँदै कतै रहेछ भने त्यसलाई अप्ठ्यारो केही न केही चाहिँ हुन्छ होइन। तर त्यस्तो अब यहाँ मर्या रहेछ भने चाहिँ त्यसको आत्मालाई चाहिँ हामी अगाडि नै ल्याएर कमाउन सक्छौँ भन्ने भएछ। अब ल ठिक छ, अब एक छोडेरै गएकी रहेछ भने छोडेर गएको श्रीमतीको के टेन्सन लिनु, त्यसको ज्यानलाई पिरो नि पिरोस्, जेसुकै होस् होइन। मरेकी रहेछ भने त टुङ्गो त लाउनु पऱ्यो, त्यसको आत्माले यहाँ यसरी उ गरेर त भएन भन्ने भइसकेपछि ल तेरो घरमा गएर तेरो श्रीमतीले लाएको केही एउटा लुगाहरू केही लिएर जा, लिएर आइजो हो भनेर चाहिँ धामीले पठाउनु भएछ क्या। अनि उसले चाहिँ गएर घरबाट श्रीमतीको लुगा ल्याएर श्रीमतीको लुगा हातमा राखेर पलेट कसेर बसेछ रामकुमार। त्यसपछि धामीले चाहिँ मन्त्रसन्त्र फुक्न थाल्यो, मन्त्रसन्त्र फुक्न थाल्यो। अनि बिस्तारै गर्दा अब त्यो रामकुमारलाई बिस्तारै झिनिक्क झिनिक्क काम्या जस्तो महसुस हुन थाल्यो थियो। बिस्तारै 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 गर्दै गर्दा चाहिँ रामकुमार काम्न थालेछ। धामीले केही प्रश्नहरू गर्यो, बिस्तारै रामकुमारलाई होसमा आइसक्दाखेरि के उसले के भन्यो के बोल्यो केही थाहा छैन। त्यसपछि धामीले नै के भनेछ भन्दाखेरि तेरो बुढी चाहिँ मरेकै रहेछ, तेरो बुढी चाहिँ त्यही पहिरोमै डुबेर मरेको रहेछ, त्यही पहिरोमा परेरै मरेकी रहेछ। तर गाउँलेहरूले लास भेट्टाएनन्। लास नभेटेपछि उसको दाह संस्कार पनि गर्न सक्ने कुरो भएन, आत्माले शान्ति पाउने कुरो पनि भएन होइन।
सुरु सुरुमा चाहिँ किन त्यो ऊ त्यहाँबाट कसैलाई तर्साउने के गर्ने किन गरेर हिँड्छ भन्दाखेरि जो कहाँ त्यो पहिरोमा कता पऱ्यो थाहा भएन होइन, सायद तेरो छोरोको गन्धले चाहिँ त्यो उठिछ, कसैले छोरोलाई चाहिँ त्यसको वरिपरि त्यसको लासको नजिक वा चाहिँ उसको आत्मा वरिपरि चाहिँ लिएर गएको रहेछ। त्यो बेलादेखि चाहिँ तेरो छोरोलाई पछ्याएर चाहिँ उसले गरिरहेको रहेछ, यो सबै छोरोलाई पछ्याइरहेको रहेछ। अनि तेरो छोरो त्यो हाँस्ने कराउने भनेको चाहिँ तेरो बुढीलाई नै देखेर हो, तेरो बुढीको आत्मालाई देखेर हो, तेरो आँखाले देख्न सकेन होला होइन, तर बच्चाले चाहिँ त्यो महसुस गर्यो, एउटा आफ्नो आमाको ऊर्जा महसुस गर्यो, त्यही भएर ऊ चाहिँ हाँस्थ्यो कराउँथ्यो। हिजो जब त्यो मैले बुटी बाँधेर तँलाई पठाएँ त्यो चाहिँ उसलाई केही चाहिँ नकारात्मक शक्तिबाटै टाढा राख्नलाई पठायो नि त। त्यो भइसकेपछि तेरो बुढीको आत्माले पनि लाइक छुन सकेन, कराउन सकेन, मतलब चलाउन सकेन। त्यही भएर अब बच्चा चाहिँ आमा आमा भनेर नजिक आउँछ, उसलाई त्यो यो कालो धागोको शक्तिले नजिक जान दिँदैन। त्यस्तो भइसकेपछि चाहिँ तेरो बुढीले घरमा विध्वंस गरिछ। अब तेरो बुढीको लास खोजेर चाहिँ त्यसलाई संस्कारिसकेपछि यो सबै बन्द हुन्छ भनेर भनेछ। अब गाउँलेहरूलाई पनि अब यो कुरा विश्वास लाग्नु पऱ्यो, फेरि खोज्न थाल्नु पऱ्यो, भन्नु पऱ्यो भन्ने कुरा चाहिँ ल ठिक छ, अब त्यही गर्ने, त्योभन्दा उपाय छैन होइन। बच्चालाई राम्रै गरेको भए पनि एउटा आत्मा हो, आत्माको त हुन्छ नि, त्यो आत्माले त मुक्ति पाउनुपर्छ भनेपछि उनीहरू चाहिँ गएर गाउँमा गएर धामीले पनि भन्नुभएछ यस्तो यस्तो हो भन्दाखेरि त्यो दिदी जसले चाहिँ बच्चालाई लिएर जानुभएको थियो एकचोटि पहिरोमा त्यो गरम महसुस भएको थियो, त्यसपछि उहाँले पनि कुरा खोल्नु भएछ क्या, हो म यसरी जाँदाखेरि पनि मलाई चाहिँ कसैले बच्चा खोस्या जस्तो, त्यो पहिरोको बाटोमा बसी कसैले बच्चा खोस्या जस्तो तान्न खोजे जस्तो महसुस भएको थियो, मलाई पनि लागेको थियो कि त्यो चाहिँ सावित्रीकै आत्मा होला भनेर, तर मैले यत्तिकै भन्न त मिलेन गाउँघर होइन, मरेछ कि जिउँदैछ थाहा छैन भनेर, अनि मैले मर्याएर चाहिँ आत्माले लगाएर भन्न त गाह्रो पर्ला, तर मलाई पनि त्यतिखेरै महसुस चाहिँ भएको थियो। त्यसपछि के गर्न सकिन्छ, गाउँलेले बिचरी त्यो सावित्रीका आत्माले चाहिँ शान्ति चाहिँ पाउनुपर्छ भनिसकेपछि ल ठिक छ, अब खोज तलासतिर लाउँ, खोजी कार्य सुरु गरौँ भनेर उहाँहरू चाहिँ खोजी कार्य चाहिँ सुरु गर्न थाल्नुभएछ। तर अब पहिरोमा ठुलो पहिरो होइन, पहिला पनि नभेटेको, अब कति खन्ने कहाँ खोज्ने त्यो त गाह्रो छ। त्यसपछि भोलिपल्ट चाहिँ अब गाउँलेहरू सबै मिलेर गाउँलेहरू जम्मा भएर चाहिँ त्यो उ गर्न थाल्नुभएछ, त्यहाँ खन्न थाल्नुभएछ। अनि त्यो गाउँलेहरूले खोज्दै गर्ने क्रममा त्यो बच्चालाई चाहिँ गाउँकै त्यही महिला प्रेग्नेन्टहरू गर्भवती अहिले हेरिरहनु भएको रहेछ। अनि त्यो हेर्दै हेर्दै गर्ने क्रममा एकजनाको चाहिँ त्यो हुन्छ नि हातमा त्यो बच्चाको कालो धागो चाहिँ अड्किएर चुड्डेछ क्या भनौँ न, अड्किया रहेछ। अन्त कालो धागो उहाँले अब त्यो जाना जाना होइन कि त्यो काम गर्दा गर्दै अड्केर चुड्डे पनि छ, तर उहाँले त्यति बेला त्यति महसुस गर्नु त्यति ध्यान दिनु भएन त्यो कुरालाई। अनि त्यो अब बचाइराख्दा बच्चा हेर्दै राख्दा यता लिटो पकाउनु पऱ्यो ल्याउनु पऱ्यो भनेर उहाँ यसो लिटो पकाउनु जाँदाखेरि चाहिँ बच्चा फर्केर आउँदा छैन अरे क्या, बच्चा उहाँले देख्नु भएन छ, पिँढीमा राखिरहेको बच्चा छैन देख्नु भएन छ। एक त आमाको लास नभेटेर गाउँले आमा खोज्दैछन्, अब बच्चा पनि छैन कहाँ हरायो होइन, सावित्रीकै आत्माले लग्यो कि के लग्यो, उन त आत्तिएर त्यसपछि कसलाई के भन्नु, भर्खर 2 सेकेन्डै मात्रै अलिकति ओझेल पारेको आँखाबाट बच्चा छैन। त्यसपछि ऊ चाहिँ कुद्दै कुद्दै गएछ, कुद्दै कुद्दै गएर त्यो गाउँलेहरू खन्न लागेको त्यो अलिकति तल गएर यस्तो यस्तो भएको थियो, मैले त बच्चा भर्खरको भर्खरै 2 सेकेन्डमै बच्चा छैन के गर्ने होला भन्दाखेरि यही आइमाईले एउटा काम जोगाए पनि राम्रोसँग गर्न सक्दैनन् भनेर उनीहरू जब त्यहाँबाट आउँदै थिए, आउँदै गर्दा बच्चा चाहिँ खित्का छोडेर हाँसिरहेको चाहिँ सुनेछन् क्या, फर्केर आउँदा गर्दा बाटोमा हाँसिरहेको सुनेर त यो को कसको बच्चा हो, यो कता हाँसिरहेको छ भनेर जब गाउँलेहरू फलो गर्दै फलो गर्दै गए, त्यो बच्चा त एउटा त्यो हुन्छ नि पहिरो गएकै ठाउँमा एउटा भिरमा चाहिँ हाँसिरहेछ, खित्का छोडेर हाँसिरहेछ, कोहीसँग जिस्काए जस्तो, कोहीसँग बोल्न खोजे जस्तो होइन। त्यो देखेर त सब गाउँलेहरू छक्क। गाउँलेहरूले चाहिँ के महसुस गरे भन्दाखेरि सावित्रीको आत्मा चाहिँ यसकै वरिपरि कतै होला होइन, बच्चा आएको छ, अब हामी सबैले त्यो धामीले नै भनिसकेको छ कि सावित्रीकै आत्मा हो भनिसकेपछि अब यहाँसम्म यो बच्चालाई ल्याउने अरू कसले ल्याउने, कसैले बोकेर ल्याएको छैन, सावित्रीकै आत्माले हो यो बच्चा जहाँ छ त्यहाँ वरिपरि खोज्नुपर्छ है भनिसकेपछि उहाँहरूले चाहिँ बच्चालाई लिएर चाहिँ त्यतैतिर चाहिँ खन्न थाल्नु भएछ क्या। त्यो बच्चा जहाँ भेटिएको थियो हाँस्दै भेटिएको, अनि त्यो खन्दै गर्दा खन्दै गर्दा नभन्दै सावित्रीको चाहिँ लास त्यहीँभित्र भेटिएछ गलेको अवस्थामा, त्यो माटोको भित्र कतिका दिन भइसकेको अवस्थामा। अनि त्यहाँबाट निकालेर चाहिँ उसको त्यो संस्कारिसकेपछि हुन्छ नि त्यो घटनाहरू फेरि दोहोरिएन। त्यो बेलादेखि अब रामकुमारले पनि जाँडसाँड खान छोड्यो। त्यसपछि आफ्नो बच्चालाई कसरी हुर्क्याउने, कसरी हेर्ने, एउटा आमाले उ गर्नुपर्ने जिम्मेवारी बाउले पुरा गरिरहेको छ होइन। त्यो पहिरोको घटनाले आफ्नो श्रीमती गुमाइसकेपछि रामकुमारको एउटा हुन्छ नि बुद्धि त आयो, एउटा सही बाटोमा चाहिँ रामकुमार लाग्यो। तर एउटा पिताले आफू सही बाटोमा लाग्नको लागि, आफ्नो परिवार हेर्नको लागि एउटा आमाले चाहिँ ज्यानै गुमाइसकेपछि मात्रै उसलाई बुद्धि आयो। पहिल्यै यदि उसले त्यतिको गर्थ्यो भने, पहिले उसले त्यति याद गर्थ्यो भने होइन, यो सबै घटनाहरू हुँदैन थियो होला। यो चाहिँ हाम्रो घरमा गाउँमा घटेको सत्य घटना हो होइन। अब कसरी विश्वास गर्लान् नगर्लान्, यसलाई भूत प्रेतले तर्सायो भन्नु कि के भन्नु, तर हाम्रो घरमा नि यस्तो अलौकिक घटना चाहिँ हाम्रो सरी गाउँमा पनि यस्तो अलौकिक घटना चाहिँ घटेको थियो है भनेर सुबोधजीले चाहिँ हामीलाई आफ्नो गाउँमा घटेको घटना पठाउनु भएको थियो। मैले त्यही घटना आज हाम्रो दर्शकहरूलाई सुनाएँ। बाँकी निर्णय अब हाम्रो दर्शकहरूको हातमा।
भनेपछि यो घटना त तपाईँको डरलाग्दोसँगै एकदमै मार्मिक पनि रहेछ है।
हजुर
अब बिचरा भर्खरै जन्मेको बालकको अब आमाको मृत्यु भइसकेपछि त होइन, बिचरा उसको हेरचाह कसले गर्ने होइन, एउटा आमाको माया ममता स्नेह जस्तो होइन अरूको हुँदैन।
हजुर एकदमै।
तर पनि अब त्यही भएर पनि आमाले चाहिँ हुन्छ नि, आमाको आत्माले चाहिँ शान्ति नपाएर चाहिँ आफ्नो बच्चालाई होइन भेट्न आउने, बोलाउने होइन।
हो हो
अनि भनिन्छ नि त तपाईँको त हाम्रो तपाईँको चाहिँ के हुन्छ अरे भने तपाईँको बच्चाको चाहिँ कति उसम्म चाहिँ उसले हुन्छ नि तपाईँको चाहिँ यस्तो तपाईँको अलौकिक शक्तिहरूलाई चाहिँ देख्न सक्छ अरे क्या होइन त, उसले आमुन्ने सामुन्ने नै देख्न सक्छ अरे।
हजुर हजुर हो हो
अनि कतिपयचोटि हामीले तपाईँको चाहिँ हेर्दाखेरि बच्चाहरू आफै हाँसिरहेको हुन्छ होइन, कतै हेरेर तपाईँको सक भइरहेको हुन्छ होइन, उनीहरूले बताउन सक्दैन होइन, तर उनीहरूले त्यस्तो चिजहरू देख्छ भन्ने चाहिँ धेरै सुन्नमा आउँछ।
हो एकदम हो हो एकदमै त्यो सुन्नमा आउँछ। हाम्रो एउटा एकदम प्रचलन एउटा छ नि, बच्चा चाहिँ भगवान्को रूप हुन्छ भने जस्तो।
हजुर
त्यतिखेर निश्चल कोमल एउटा भगवान्कै रूप, त्यतिखेर चाहिँ उनीहरूले त्यो जब सानै छँदा चाहिँ त्यस्तो अलौकिक भूत प्रेत भगवान् जेसुकै होस् उनीहरूले त्यो शक्ति पनि देख्न सक्ने, त्योसम्म महसुस गर्न सक्ने चाहिँ हुन्छ नि।
हजुर
तर अब बोल्न उ गर्ने त सम्भावना भएन होइन।
हो, त्यही त तपाईँको अब उनीहरूलाई त तपाईँको जस्तो सुकै इन्टिटी देख्यो भने होइन, एकदमै डरलाग्दो जुनसुकै इन्टिटी देख्यो भने उनीहरूसँग चाहिँ त्यो डरको एउटा उनै हुँदैन नि त होइन।
हजुर होइन, हो हो त्यतिखेर एउटा भावहरू नै डेभलप नभए ऊ अवस्था भनौँ न, उनीहरूलाई कुनै जुनसुकै होस् न डर रिस क्रोध होइन, माया प्रेम स्नेह केही पनि महसुस नहुने जस्तो बेला जस्तो अवस्थामा चाहिँ यी कुराहरू हुन्छन्।
हो हो, उनीहरूले अब भूत प्रेतहरू देखे पनि होइन उनीहरूलाई त्यसको बारेमा थाहा हुँदैन होइन, झन् आफ्नै आमा देखिसकेपछि त झन् उसले त अब होइन पछ्याउने भइहाल्यो होइन।
एकदमै हो भइहाल्यो एकदमै। हजुर
एकदमै अब आफ्नो यो कथा चाहिँ एकदमै मार्मिकसँगै डरलाग्दो पनि रहेछ।
हजुर
हाम्रो सुबोधज्यूलाई चाहिँ निकै नै धेरै धन्यवाद, उहाँले चाहिँ आफ्नो गाउँमा घटेको निकै नै एउटा डरलाग्दो रोचक मार्मिक घटना हामीलाई पठाइदिनु भएको छ।
हजुर हजुर
यसरी नै अरू घटनाहरू पनि छन् तपाईँको टोलमा गाउँमा घटेका भने निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो विशाल सरले यसरी नै वाचन गरेर सुनाइदिनुहुन्छ।
हजुर एकदमै। अब आज घटना पनि वाचन गरेर खाँदा तपाईँले भने जस्तै मैले भन्न सकेँ या सकिनँ, तपाईँलाई के कस्तो लाग्यो, तपाईँलाई मेरो वाचन शैलीदेखि लिएर तपाईँले दिनुभएको डिटेलहरू घटनामा मैले समेट्ने प्रयास गरेँ सबै नै, ती सही भए या भएनन् कमेन्ट बक्समा लेखिदिनु भयो भने हाम्रो अरू दर्शक अरू श्रोताहरूलाई पनि के चाहिँ हुन्छ भन्दाखेरि ए फलानाले गरे रहेछ, यसले भने रहेछ भन्ने हुन्छ। अब जब आइडेन्टिटी लुकाउन त खोज्नु भएको छ उहाँले, त्यो सकेसम्म नभनौँ नगरौँ भने जस्तो, तर पनि अब मिल्छ भनेदेखि त्यो गर्न पनि सक्यो, जसले चाहिँ अरू हाम्रो श्रोताहरूलाई चाहिँ इन्सपायर गरोस् यो गर्नलाई।
हो, एकदमै एकदमै तपाईँको चाहिँ यसमा चाहिँ मैले देखिरहेको चाहिँ के हुन्छ भने हाम्रो श्रोताहरूलाई चाहिँ होइन, अब जुनसुकै केसमा पनि उहाँहरूलाई के हुन्छ भने जस्तै आफ्नो घटना दिँदाखेरि पनि हुन्छ नि, कोही कोहीलाई चाहिँ के लाग्छ भने धेरैले भन्नुहुन्छ क्या तपाईँको चाहिँ मेरो घटना कहिले आउँछ होइन, होइन आफ्नो साथीहरूलाई पनि भनिरहनु भयो होला उहाँहरूले, अब मैले यसरी घटना पठाएको छु सुन्नुपर्छ है भनेर हुन्छ नि, एउटा हुटुटी हुन्छ नि त आफ्नो घटना पोख्ने।
हजुर हो हो एकदमै हो एकदम हो
तर कतिपयमा के हुन्छ भने आफ्नो घटना सुनाइदियोस् भन्ने जस्तो लाग्छ, तर आफ्नो चाहिँ त्यो ऊहरू चाहिँ हुन्छ नि जानकारीहरू चाहिँ नखोलौँ, परिचय नखोलौँ होइन, किन खोल्नु, अरूले सुन्दाखेरि पनि अब हुन्छ नि यो रहेछ भनेर चिन्दाखेरि अलिकति खिसीटौरी गर्ने हुन् कि।
हो
अनि अर्को कुरा के हो भने अर्काको घटना उसलाई गएर सोध्ने कुरो आएन, मैले तपाईँको घटना यसरी पठाइदिन्छु है भनेर, त्यो त पहिल्यै सुरुमा ऊ भयो।
हो
र इनकेस पठाइदियो अरे भोलि गएर उसले थाहा पनि पायो भने के भन्ला, नराम्रो मान्ला कि भन्ने टाइपको पनि हुन्छ नि त।
हजुर हो हो हो
त्यही भएर नि परिचय खोल्न चाहनु हुँदैन।
हजुर।
तर अब हाम्रो श्रोताहरूलाई चाहिँ के हुन्छ भने जसको परिचय खुलेको छैन, जुन यो भएको छैन, कतिपयले के भन्नुहुन्छ भने यो घटना बनावटी नै हो भनेर होइन। हो, सबै अलौकिक घटनाहरू बनावटी नै हुन् जबसम्म आफूसँग घट्दैनन्।
भोग गर्दैन। त्यही त, अब आफूले नभोगेसम्म जस्तो सुकै घटना पनि एउटा साधारणै पनि म जाँदै थिएँ त्यहाँबाट छचाङ्ग आवाज आयो भन्ने घटना पनि बनावटी नै लाग्छ जबसम्म आफूले भोगिँदैन, जबसम्म आफूले त्यो डर महसुस गरिँदैन।
हो
तर अब जति पनि श्रोता हुनुहुन्छ जसले चाहिँ भन्नुहुन्छ यो सब रियल हुँदैन, मैले त अहिलेसम्म भोगेको छैन, कतिले भन्नुहुन्छ म चिहानमै पनि गएर सुतेको छु, मैले यस्तो गरेको छु, तर्साङ ठक्कर केही भएको छैन भन्नुभएको छ।
हो हो
तपाईँको दिन बलियो रहेछ, तपाईँलाई केही भएको छैन होइन।
हो
तर तपाईँले म विश्वास गर्नु हुँदैन र तैपनि सुनिरहनु भएको छ भने चाहिँ हाम्रो स्टोरी टेलिङलाई चाहिँ इन्जोय गरिदिनुहोस् भन्छु म चाहिँ।
हो, इन्जोय गरिदिनुहोस् होइन, एउटा इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ लिइदिनुहोस् न त होइन, होइन ट्रु स्टोरी नै बेस्ट भनेर किन लिनु पर्यो र हामी पनि तपाईँको त्यही हो नै भनेर गर्दैनौँ, किनभने हाम्रो पनि कसैले पठाउने हुन्छ होइन, दाबी नै त गर्दैनौँ हामी।
लिन पाइयो। हजुर हो, हजुर परेन हो, हजुर हजुर एकदम गर्दैनौँ। हजुर
उहाँले पठाउनु भएको हामी वाचन गरिदिन्छौँ, हजुरहरूकै मनोरञ्जनको लागि हो होइन, त्यसमा थोरै डर पनि मिसिन्छ।
हजुर एकदमै मिसिन्छ थोरै डरले चाहिँ त्यसलाई एउटा सुनिराख्न मन लाग्ने हुन्छ नि, मान्छेलाई एउटा नसा हुन्छ, तपाईँहरूलाई चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ डरको नसा छ हुन्छ नि, त्यो नसा लिइसकेपछि राति निदाउनुहुन्छ आरामसँगले।
हो हो
धेरैजनाले भन्नुहुन्छ कि राति सुत्ने बेलामा सुन्छु, काम गर्ने बेला सुन्छु, एउटा त्यो नसा पूर्ति गर्नको लागि चाहिँ हामीले यो डर चाहिँ थोरै मिसाइदिन्छौँ।
हो
त्यो चाहिँ दर्शककै मायाले गर्दा नै हो फेरि।
हो, एकदमै एकदमै होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र मार्मिक घटना। यो घटना चाहिँ तपाईँको विभिन्न ग्रामीण क्षेत्रहरूमा नघट्ला भन्न सकिँदैन, विभिन्न ठाउँमा घटिरहेकै हुन्छन् यस्ता घटनाहरू, जसमा चाहिँ दुर्घटनामा आफ्नाले ज्यान गुमाएको र आफ्नाहरूलाई चाहिँ आफन्तहरूलाई चाहिँ भेट्न आइरहनु भएको, अझ कति दिनसम्म त तपाईँको चाहिँ मृत आत्माले पनि तपाईँको चाहिँ आएर भेटेकोहरू घटनाहरू पनि धेरै सुनिन पाइन्छ। त्यस्तै आजको घटना पनि सुबोधज्यूले पठाउनु भएको थियो, एकदमै मार्मिक, रहस्यपूर्ण र निकै नै डरलाग्दो थियो। हजुरहरूसँग पनि यस्तै घटनाहरू छन् भने हजुरहरूले हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा पठाउन सक्नुहुनेछ, या त हामीलाई हाम्रो वाट्सएपमा पनि पठाउन सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी नै पठाउन सक्नुहुनेछ। साथीहरू, आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।